रोड चाहिँ एकदमै कालेपत्रे छ। ल, एकदम मजाको पिच रोड। ल, सबैमा शुभ प्रभात। ल, अब आजको यात्रा शङ्खरापुर नगरपालिका वडा नम्बर 8 वज्रयोगिनी हुँदै मणिचुटसम्मको यात्रा रहनेछ। ल, अब यो कालेपत्रे सडकलाई चाहिँ छोडेर अब हाइकिङ हो, त्यो हुनाले सर्टकट बाटो रोजिन्छ र सर्टकट बाटो जाने बाटो चाहिँ यो रहेको छ। आकारको सहर शङ्खरापुर, साँखु भनिन्छ र यो शङ्खरापुर नगरपालिका अन्तर्गत रहेको छ। कडा छ, एकदम साँघुरो साँघुरो बाटो रहेको छ। वडा नम्बर 8 कुमारी चोकमा छु अहिले र यहाँबाट चाहिँ मणिचुटको यात्रा हुँदैछ। अब लगभग 1 घन्टा चाहिँ मणिचुट लाग्छ। ए, यो आरु हो?
हो।
आरु।
यो काँक्रो।
ए।
आरु काँक्रो नास्पाती।
मणिलिङ्गेश्वर जाने बाटो, मणिचुट जाने बाटो, वज्रयोगिनी जाने बाटो लेखिएको छ।
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा प्रवेश भइसकेको छ। अब केही छिनमै प्रसिद्ध मणिचूड दह गइँदैछ। अब अहिले चाहिँ यो धाप ड्याम जाने बाटो यताबाट रहेको छ, धाप ड्याम जाने बाटो। र यो चाहिँ यो गोरेटो बाटो चाहिँ मणिचूड दह जाने बाटो हो भने अब यताबाट चाहिँ अब सुन्दरी जल, त्यसै गरी अब बुढानीकण्ठ पनि निस्किन सकिन्छ। ल, मणिचूड दह आउन लागिसकेको छ। एकदम मजाको बाटो, सिँढी सिँढी। ल, यस्तो बाटोमा पनि साइक्लिङ भइरहेको छ। ल, मणिचूड दह आइपुगिसकेको छ। ल, यो रहेको छ मणिचूड दह, प्रसिद्ध मणिचूड दह। नमस्ते, अहिले चाहिँ म यो मणिचूड दह जुन चाहिँ शङ्खरापुर नगरपालिका वडा नम्बर 8 मा पर्दछ र यो चाहिँ यो मणिचूड दह चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको एउटा चाहिँ एकदमै ऐतिहासिक र पवित्र स्थान हो। यहाँ चाहिँ अब आज विशेष मेला पनि रहेछ। अब तल वनदेवी आधारभूत विद्यालयमा त्यहाँ विशेष कार्यक्रम पनि रहेछ। र अब आज म चाहिँ शङ्खरापुर नगरपालिका वडा नम्बर 5बाट यहाँ 8मा आएँ। अब यसपछिको फेरि मेरो गन्तव्य भनेको चाहिँ अब फेरि भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका अन्तर्गत पर्ने महादेव पोखरी मेलाको चाहिँ यात्रा।
नमस्ते, एकजना बहिनी हुनुहुन्छ, हजुरको परिचय दिएर यहाँ यो मणिचूड दहको बारेमा केही प्रकाश पारिदिन सक्नुहुन्छ?
नमस्कार, मेरो नाम इस्या मोक्तान। म चाहिँ वनदेवी आधारभूत विद्यालयमा पढ्छु। यो चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको छेउमै पर्छ। यो चाहिँ शङ्खरापुर नगरपालिका वडा नम्बर 8 मा अवस्थित छ। यो काठमाडौँ जिल्लादेखि धेरै नजिक रहेको नागार्जुन हो। यहाँ चाहिँ मणिचूड क्षेत्र निकै पर्यटक दृष्टिले र धार्मिक र ऐतिहासिक दृश्यले पनि निकै महत्त्वपूर्ण रहेको छ। यहाँ मणिचूड राजाले आफ्नो मणिदान दिएर धेरै ठुलो यज्ञ पनि गर्नुभएको थियो।
धन्यवाद। मणिचूडको फ्रेस जल अब यो बोतलमा भरिँदैछ।